यो बुढोले आज दालमा पानी कम हालेर सब जलाउनु भए, कस्तो जले बुढो, जानै जान्न।
कहिले कसो त भइहाल्छ नि, कहिले कसो दाल पकाइन्छ, दालमा पानी कति खान्छ भन्ने कुरा थाहा भएन होइन, धेरै चल्या र।
अनि त कति धेरै जले यहाँ हेर्नु न, यसले घोत्दा घोत्दा नानीसँग गाह्रो भइसक्यो, हातमा बिजाइसक्यो यो।
अनि त्यो तारको भुजाले हातले यसरी घोटेर हुन्छ र जुगाड लगाएर यसरी यसरी घोट्ने हो भने यस्तो राम्रो हुन्छ, हात पनि बिजाउँदैन अनि त्यो कालो पनि मजाले जान्छ के।
कसरी नि बुढो?
यहाँ पहिले म जुगाड लगाइदिन्छु। हामीलाई पहिलो कुरा चाहिँ यो बोतल चाहिन्छ होइन, दोस्रो कुरा यो सुतली अथवा के अरे धागो चाहिन्छ होइन, डोरी चाहिन्छ।
डोरी।
तेस्रो कुरा यो भुजा छँदैछ। अब यो बोतलले चाहिँ यो भुजाको आकार अट्ने हिसाबले चाहिँ काट्नुपर्छ होइन। यस्तो बनाउने, यस्तो बनाउने होइन। अब त्यसपछि यो भुजालाई चाहिँ बराबर साइड बनाएर यसले यसरी बान्ने। त्यसपछि मजाले यो चाहिँ यसमा यसरी बनाउने, यसरी छेउने होइन। अनि यसको आकार चाहिँ यतातिर किल्ने, यो त यता आइरहन्छ, यसको लागि यस्तो बिर्का लगाउने, देखियो नि। अब त्यसपछि यो काटे पनि हुन्छ नकाटे पनि हुन्छ, यसलाई म छुटाउँछु। लु अब यसले चाहिँ घोटा त यसले यस्तो बनाऊ, अब यस्तो बनाऊ, हात बिजाउँदैन।
ल ओके। ल साथीहरू, मेरो बुढोले बनाएको यो जुगाडले चाहिँ कस्तो हुने रहेछ, म भाँडा मस्काउँछु है त। हो रहेछ,
खै एकछिन
हो रहेछ, बिजाउँदैन रहेछ। ल ल खलक्क गयो।
आहा
गएन त।
यस गयो।
अनि यसरी समारेर यसरी मस्काउन चाहिँ सजिलो लाग्यो यसरी होइन, यहाँ यसरी समाउने, यसरी बनाउने। हजुरहरूलाई कस्तो लाग्यो मेरो बुढोको यस्तो जुगाड, सबैजनाले कमेन्ट गरिदिनु होला। हजुरहरूले पनि यस्तै गराएर माझ्नु भएको छैन भने यो जुगाड चाहिँ हजुरहरूले गर्नुहोला।